शैक्षिक गुठीको सन्दर्भमा 5 वर्षभित्र, 7 वर्षभित्र, 10 वर्षभित्र, 15 वर्षभित्र र 20 वर्षभित्र यो चाहिँ सार्वजनिक निजी गुठी भनेर भनिएको छ। मेरो आग्रह छ, हाम्रो संविधानले यो गुठी शैक्षिक गुठीको परिकल्पना गरेको छैन। हाम्रो संविधानको हेर्ने हो भने संविधानको भाग 4 निर्देशक सिद्धान्त नीति तथा दायित्वको धारा 51 अन्तर्गत भनेकोमा चाहिँ यो शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाइनेछ भनेको छ। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति भनेको छ। र मैले धेरै पढिनँ, यहाँहरू मान्यज्यूहरू कण्ठ हुनुहुन्छ संविधानको, मैले यहाँ बोकेर पनि आएको छु चाहियो भने। भाग 3 अन्तर्गत मौलिक हक र कर्तव्य अन्तर्गत धारा 17 मा स्वतन्त्रता हक छ। कुनै पनि नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता त्यसले प्रदान गरेको छ। धारा 25 को सम्पत्तिको हकको एकमा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनेको छ। 2मा सार्वजनिक हितको लायक बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप वा कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन भनेको छ। 3 को उपधारा 3 मा उपधारा 2 बमोजिम सार्वजनिक हितको लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम छ भनेर भनेको छ। अब प्रश्न उठ्छ, आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क बनाउने अब हामीले आम विद्यार्थीहरूलाई हो कि तिर्न सक्नेलाई उनीहरूले तिरेर गर्ने, तिर्न नसक्नेहरूलाई सुविधा बढाउने हो? यो मान्यज्यूहरूले फैसला गर्नुपर्ने विषय यहाँहरूको हातमा आइपुगेको छ। त्यसै गरी माध्यमिक तहको शिक्षा निःशुल्क र आधारभूत तहसम्म अनिवार्य गर्ने प्रावधान यो सार्वजनिक वा सामुदायिक विद्यालयको हकमा हो कि यो निजीकोमा पनि आकर्षित हुन्छ? यो दोस्रो विषयवस्तु यहाँहरूले चाहिँ फाइनल गर्नुपर्ने एउटा आएको छ। हरेक व्यक्ति वा विद्यार्थी एकाइ हो र विद्यालय रोज्ने अधिकार हो भन्ने मान्यता राख्ने हो कि राज्यले प्रति विद्यार्थी लागत पूर्ण अनुरूप भौचर प्रणाली लागू गर्ने हो? यो मान्यज्यूहरूले फैसला गर्नुपर्ने आएको छ। अब मैले सबै विश्लेषण गर्दाखेरि चाहिँ मेरो राय हो, यहाँहरूले मान्नुपर्छ भन्ने जरुरी हुनुहुन्न, यहाँहरू सार्वभौम हुनुहुन्छ। हामीले करिब 88 लाख विद्यार्थीहरू यहाँ चाहिँ सबैमा पढ्छन् तलदेखि माथिसम्म। अब यसमा 70 लाख भन्ने रहेको छ। हामी ती विद्यार्थीलाई पूर्णतया निःशुल्क गर्ने अवस्था बनाउन सक्छौँ कि सक्दैनौँ? अलमोस्ट केही अपवाद मान्यज्यूहरूलाई छोडेर संशोधन हेर्दाखेरि पूर्णतया निःशुल्क बनाउनु पर्छ भन्ने छ। केही मान्यज्यूहरूको चाहिँ त्यो विद्यालयलाई पनि बाँच्नको निम्ति रियलिस्टिक एप्रोच राख्नुपर्छ। सक्नेले सार्वजनिक विद्यालयहरूमा पनि पैसा तिर्दा हुन्छ, नत्र डुब्छ भन्ने छ। रियलिस्टिक एप्रोचमा जाउँ भन्ने मेरो अनुरोध हो। विश्वनिकेतन स्कुल छ, यहाँ चाहिँ प्लस टूमा 75 जना टिचर छन्, 3 जना नेपाल सरकारको दरबन्दी छ, 72 जना टिचरहरू आन्तरिक स्रोतले खुवाएको छ। यदि हामीले दरबन्दी क्रिएट गर्न नसक्ने र उहाँहरूलाई दिन नसक्ने हो भने त्यस्ता स्कुलहरू मैले एउटा उपमा मात्र दिएको चल्न सक्छन् कि सक्दैन? राम्रो त राम्रो हो, नेपालीको छोराछोरीले पैसा तिर्नु नपर्यो भने राज्यले त्यो सुनिश्चितता दिन सक्छ कि सक्दैन? यो पक्षमा मान्यज्यूहरूले चाहिँ यो गर्नुभयो भने बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। यो हामीलाई के लाग्छ भने निजी शिक्षाको जति विरोध गर्यो त्यति नै सामाजिक सञ्जालमा चाहिँ बढी वाहवाह आउँछ कि भन्ने खालको स्थिति पनि छ। सामाजिक सञ्जाल त्यस्तो हो, अहिले शिखरमा पुर्याइदिन्छ, भोलिपल्ट हेर्दै हो भने त्यो चाहिँ तल पुगेको पनि देखेका छौँ, हामी धेरैको देखेका छौँ। म को के भन्ने चर्चा गर्न चाहँदैन। निजी शिक्षा चाहिँ सामुदायिक र सरकारी शिक्षाको परिपूरक हो, यो प्रतिस्पर्धी हो, सत प्राप्त गर्ने हरेक नागरिकको हक, मौलिक हक हो। जनताको मागको कारणले, गुणस्तरीय शिक्षा दिएको कारणले नै निजी शिक्षा जन्मेको हो, मागकै कारणले टिकेको हो। होइन भने एक ठाउँमा पैसा तिर्न पर्ने, अर्को ठाउँमा पैसा तिरेर जाँदैन। यो निजी शिक्षालाई बन्देज लगाउनु हुँदैन, नियन्त्रण गर्नु हुँदैन, अनुगमन गर्नुपर्छ, व्यवस्थापनमा गर्नुपर्छ। फेरि हामीलाई रेगुलेट नगर्नुहोस् भन्दैनौँ, तर नियन्त्रण र बन्देज लगाउने छैन। तेस्रो, नेपालको निजी शिक्षा नभएको भए यो उच्च शिक्षा तथा प्राविधिक शिक्षामा पहुँच पुग्दैन थियो।
अहिलेको हिसाबले सरकारी आँकडा हेऱ्यो भने 20% समथिङ छ। अब हामी सबै राजनीतिक दलहरूले घोषणापत्रमा 70% प्राविधिक, 30% साधारण शिक्षा भनेका छौँ। 20.3%मा हामी उक्लेका छौँ। अलि बढाउनको निम्ति अब होटेल म्यानेजमेन्ट, ट्राभल टुरिज्म यस्तो गरिखाने शिक्षालाई नि जोडौँ भनेर 24% पुगेको छ। यो 24% कसरी पुग्छ, यसलाई 70% कसरी पुर्याउन सकिन्छ, राजनीतिक पार्टीहरूले सोच्नुपर्ने विषय हो। त्यसपछि यो सरकारीले थेग्न नसकेको हुनाले, माग र आपूर्तिमा सन्तुलन नभएको हुनाले नै निजी जन्मेको हो, यो कुरो बुझ्नुपर्छ। किन भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयको सङ्ख्या बढेको छैन आङ्गिक क्याम्पसहरूको। यो अरूको पनि अहिले सुदूरपश्चिम र मध्यपश्चिमले अलिकति आङ्गिक बढायो, नत्र भयो भने निजी क्षेत्रको कारणले गर्दाखेरि नै यो शिक्षालाई अगाडि बढिएको हो। यो बारेमा यहाँहरू स्पष्ट हुनु जरुरी छ। सरकारी शिक्षा चाहिँ कमजोर भएको, गुणस्तर कमजोर भएको, मैले राम्रो गर्नेलाई फेरि धन्यवाद र स्याबास भन्छु। फेरि निजीका सबै गुण मात्रै छन्, बैगुण छैन पनि भन्दैन। हामीलाई कमी कमजोरी हो भने हामी प्रतिनिधिमूलक संस्थाका हामी छौँ, कहाँ कहाँ के के गर्नुपर्ने बसेर छलफल गरेर सङ्गठन मार्फत पनि हामी अगाडि बढ्न तयार छौँ। आफ्नो कमजोरी कहिले नदेख्ने, अरूका सबै कमजोरी देख्ने नै हुँदैन। सबल पक्ष जसको भए पनि लिनुपर्छ, दुर्बल पक्ष हो भने ग्रहण गर्नुपर्छ। अब शिक्षा गुणस्तरीयतर्फ भएमा नाफामूलक नभयो भने निजी शिक्षा टिक्दैन। मैले यहाँ 3-4 जना मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो चाहिँ स्थानीय निकायले सिलिङ तोक्नु हुँदैन। यदि सिलिङ तोक्यो भने सेवा र सुविधाको अन्तर्गत शुल्क दिनुपर्छ, प्रतिस्पर्धात्मक क्षमता गुमाउँछ। प्रतिस्पर्धात्मक क्षमता गुमायो भने शिक्षाको गुणस्तर घट्छ भनेर उहाँहरूले राख्नु भएको छ। त्यसमा मेरो पूर्ण समर्थन छ। त्यो पक्षलाई पनि हामीले ख्याल गर्नुपर्छ। शिक्षामा लगानी गर्नेले अलिकति 2-4 पैसा कमायो भने उसले शिक्षामै नै लगानी गर्छ, अर्को क्षेत्रतिर ऊ जाँदैन। त्यसैले मेरो आग्रह के छ भने यो अहिले जुन निजी क्षेत्रले गरेको कुरोको चाहिँ यहाँहरूले यो जुन आइरहेको छ, सब मान्यज्यूहरू बुझ्नु भएको छ, स्थिति सबै छ। कसरी पनि थाहा हुन्छ भने मान्यज्यूहरूको छोराछोरी कहाँ पढ्छन् त त्यति हेरे पुग्छ नि, अरू धेरै जानै पर्दैन। कति स्वदेशमा पढ्नुहुन्छ, कति क्रान्तिकारी कुरा गर्नेका छोरा चाहिँ कहाँ कहाँ छन् छोरी, त्यो रेकर्ड त हामीसँग पनि त छ नि। पहिलो त्यसो हो भने यहाँहरूले त्यो गरेर देखाउनु, सरकारी स्कुल राम्रो बनाऊ। तर यहाँ के छ भने फेरि केही संशोधनमा छ, राष्ट्रिय स्तरको सरकारको तलब खाने कर्मचारी र तलब पाउनेहरूले चाहिँ यो सामुदायिकमा पढाउनु पर्छ, असाध्यै राम्रो। प्रधानमन्त्रीदेखि सुरु गरौँ न, हामीले त हेरेका छौँ नि, कतिपय सामाजिक मान्यता छ, 51 जनाभन्दा जन्ती गयो भने जेलमा बस्ने छ, भोजमा कसको कतिजना डाक्यो भन्ने त तपाईँ हामीलाई जानकारी छ नि। त्यो त माथिबाटै गर्नुपर्ने होला नि त, गरौँ, हामीलाई आपत्ति छैन। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, स्वतन्त्रताको हकलाई चाहिँ कसैले गर्न पाइँदैन। भोलि त्यो भयो भने अब श्रीमान सरकारी कार्यालयमा काम गर्नुहुन्छ होला, श्रीमतीको पनि त छोरो हो नि, उहाँ चाहिँ यो आफ्नो घर परिवार हेरेर बस्नुहुन्छ होला। कानुनी रूपमा डिभोर्स हुने चाहिँ क्रम बढ्छ, किनभने छोराछोरी बाउको मात्रै आमाको मात्रै हो भन्न पाइँदैन, दुवैको साझा हो। यो पक्षलाई पनि ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
मलाई बडा अचम्म लाग्छ, यो मुलुकमा नाफा कमाउनु कुनै पनि सेक्टरले, एजुकेसनले पनि कमायो होला, त्यो त ट्याक्स त्यहीँ देखिहालिन्छ। नाफा कमाउनु भनेको अपराध गर्नु हो भन्ने भाष्यबाट हामी अगाडि जाँदै गर्दा यो मुलुक कहाँ पुग्छ, कतातिर जान्छ? हाम्रो ठुलो प्रश्न हो यो। यो प्रश्न यहाँ मैले किन राखिराखेको छु भने शिक्षासँग सम्बन्धित समिति हो। शिक्षा नै हो यो देशलाई कतातिर लाने भनेर डोर्याउने, दिशानिर्देश गर्ने ठाउँ। त्यस कारणले यो भाष्यबाट हामी बाहिर आउनुपर्छ जस्तो मलाई लाग्छ। कम्पनीमा हामीले विद्यालय सञ्चालन गरेको पनि सरकारकै नीतिका कारणले हो नि, सरकारकै कानुनलाई टेकेर हो, सरकारले बनाएकै ऐन कानुनलाई चाहिँ टेकेर हो। आज यस्तो ठाउँमा हामी छौँ कि अर्बमा होइन खर्बमा लगानी छ, 6 खर्बको लगानी छ। हामीले 3-4 वर्ष अगाडि नै यसको चाहिँ एउटा अध्ययन गरेर हामीले तात्कालीन बेलामा चाहिँ अर्थ मन्त्रालय समेत त्यसको प्रतिवेदन हामीले दिएका थियौँ। त्यो डकुमेन्ट हामी फेरि यहाँलाई पनि दिन सक्छौँ। निजी विद्यालयहरूले खोजेको विषय के हो भने पाठ्यक्रम, परीक्षा र अनुगमन। पाठ्यक्रम, परीक्षा र अनुगमन बाहेकका विषय चाहिँ उनीहरूलाई स्वायत्तता दिनुपर्छ। र स्वायत्तता भनेको स्वच्छन्दता होइन नि, नियन्त्रणभन्दा बाहिर होइन नि, अनुगमन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, हामी राख्छौँ त्यो। अनुगमनले झनै राम्रो गर्नलाई मद्दत गर्छ। र अन्तिममा कुरा के हो भने नेपालबाट वर्षेनी 1.25 लाख विद्यार्थीहरू विदेश पढ्न गइरहेका छन् विभिन्न देशमा। विभिन्न देशबाट 1.25 लाख विद्यार्थी नेपाल ल्याउनलाई चाहिँ हुँदैन, हाम्रो संविधानले चाहिँ त्यसो गर्नु हुँदै हुँदैन भनेर किन परिकल्पना गरे होला? हामी चाहिँ प्रोग्रेसिभ, प्रोएक्टिभ हुन मिल्दैन होला? गर्न सक्छ देशले भने यहाँ सक्षम उद्यमशीलता भएका मान्छेहरू छन् भने हाम्रा विद्यार्थी विदेश जाने होइन, विदेशबाट विद्यार्थी ल्याएर हाम्रा विद्यार्थीलाई पनि अझै बढी सुविधा र अझै निःशुल्क गर्न सक्ने वातावरण पो बन्थ्यो कि। करिब 2 खर्ब रुपियाँ विदेश गएको तथ्याङ्क त यहाँहरूकै हातमा छ। अहिले यहाँ नेपालमा 25,000 विद्यार्थीहरू विदेशी सम्बन्धनमा चलेका संस्थाहरूमा पढ्छन्। करिब 25,000 विद्यार्थी विदेशी सम्बन्धनमा चलेका विद्यालयहरूमा पढ्छन्, कलेजहरूमा पढ्छन्। तिनीहरूले करिब करिब 1 अर्ब रुपियाँ पैसा लाँदो रहेछ यहाँबाट उनीहरूले शुल्क तिरे बापत। तर यहाँबाट विदेश जाने विद्यार्थीले, पढ्न जाने विद्यार्थीले चाहिँ 2 खर्ब रुपियाँ लाँदो रहेछ।
त्यो त 12 देखि 13 लाख, 3 देखि 4 खर्ब लाख टोटल जोड।
अब यो अवस्थातर्फ हामी छिरेकै छैनौँ। त्यस कारणले अलिकति मजबुत हुन खोजेको विद्यालय शिक्षालाई हामीले जोगाउँ। सामुदायिक विद्यालयलाई राम्रो गर्नुपर्छ, यसमा कुनै डाउट छैन। हामीले कहाँनिर हेल्प गर्नुपर्छ, हामी कहाँ सहकार्य गर्न सक्छौँ भन्ने कुराको मोडालिटी बन्नुपर्छ। तर नेपालमै बसेर यहीँ उद्यमशीलता गरेका, शिक्षा क्षेत्रमा भविष्य खोजेका हामी जस्ता युवाहरू, हाम्रो जहाँ पनि सम्भावना छ नि, हामी दोस्रो पुस्ताका मान्छेहरू काम गरिरहेका छौँ। हामी यहाँहरू जस्तै पोलिटिक्स गरेर मान्ने पनि बन्न सक्छौँ, हामी विदेश गएर एनआरएन पनि बन्न सक्छौँ, हामी कुनै उद्योग चलाएर उद्योगपति पनि बन्न सक्छौँ। किन विद्यार्थीहरूको बिहानदेखि बेलुकासम्म ए फर एप्पलमा हामी जोडिराखेका छौँ? त्यत्रो उत्पाद पैसा भएको भए सबै उद्योगपतिहरू शिक्षामै आउँथ्यो होला, किन आएनन् भन्ने प्रश्न पनि यहाँहरूले एकचोटि गम्भीर ढङ्गले सोचिदिन आग्रह गर्छु। धन्यवाद।
स्तरीयता मापन गर्ने एउटा विधि हुनुपर्छ, पद्धति हुनुपर्छ। जबसम्म स्तरीयता मापन गर्न सकिँदैन त्यसको प्रतिफल के हो भन्ने कुरा कसरी बोल्न सक्दैन र देखाउन सकिँदैन। त्यसको लागि पनि परीक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ? तीन तहको परीक्षाहरू अहिले भइरहेको अवस्था छ। जस्तो कक्षा 8 को परीक्षा स्थानीय तहले लिइरहेको छ, कक्षा 10 को परीक्षा अहिले फेरि पनि राष्ट्रिय परीक्षा बोर्डले लिइरहेको अवस्था छ र कक्षा 12 को परीक्षा पनि लिइरहेको अवस्था छ। अहिले हामीले सरस्वती हेरिँदाखेरि कक्षा 10 को परीक्षाको बारेमा अन्यलता छाएको छ, मिडियामा विभिन्न किसिमको कुराहरू आइरहेको छ। हो, कक्षा 10 को परीक्षा हाम्रो हिसानको अध्यक्षजीले भन्नुभयो जस्तै परीक्षा जरुरी छ, त्यसको मापन हुन जरुरी छ, कहाँ कसले कसरी लिने भन्ने विषयवस्तु फेरि पनि व्यवस्थापकीय पाटोको हुनसक्छ है। त्यो कुरा मैले यहाँलाई जोड्न चाहेँ। र अर्को कुरा शुल्कको कुरा, आजभन्दा अगाडि एउटा शुल्क एउटा निर्देशिकाले प्रश्न पारिसकेको छ। विद्यालय व्यवस्थापन गर्नका लागि 60% र 40% शुल्कको व्यवस्था भइसकेको छ। अनुसूची 21 ले देखाइसकेको छ र अनुसूची 22 मा प्रष्ट निर्देशित भइसकेको अवस्थामा अब यसलाई मैले कहाँ जोड्न चाहेको भनेदेखि अहिले सामुदायिक विद्यालय जुन नमुना विद्यालयको रूपमा प्रस्तुत भएको छ, जसले राम्रो रिजल्ट दिइरहेको छ र अहिले केही हदसम्म आकर्षण अभिभावकको बढेको छ, विद्यार्थीको पनि बढेको छ, त्यो सबल पक्ष हो। तर त्यो नमुना विद्यालय जहाँ भइरहेको छ, यहाँहरू सबैलाई अवगत छ, त्यहाँ पनि अतिरिक्त शुल्कहरू लिइरहेको अवस्था छ। भन्नुको मतलब के हो भनेदेखि राम्रो काम गर्नको लागि, एउटा स्तरोन्नति गर्नको लागि, राम्रो परिणाम दिनलाई कस्टिङ जरुरी छ, शुल्क जरुरी छ, अनि मात्रै त्यसको रिजल्ट प्रतिफल आउँछ र आएको छ। त्यही नै कुराहरू जोड्न चाहन्छु। निजी विद्यालयमा पूर्णत अभिभावक र लगानीकर्ताको दुईटाको एउटा मात्रै विषय वस्तुभित्र बसेर यसलाई हेर्नु हुँदैन। यो समग्र नेपालकै बालबालिकाको स्तरोन्नति र भोलि विदेशी नै बच्चाहरू चाहिँ यहाँ रहेको छ भन्ने कुराहरू मैले निवेदन गर्न चाहेँ। र यही सँगसँगै सामाजिक सुरक्षा कोषको बारेमा अलिकति जोड्न चाहेँ, त्यहाँ कहीँ उल्लेखित भएको छ। हो, सामाजिक सुरक्षा कोषको बारेमा जोडिँदाखेरि हाम्रो न्यूनतम स्केल कति हो त, तोकेको तलब कति हो त भन्ने कुरा प्रश्न त्यहाँ आउँछ। तोकेको तलबको हिसाबले निजी विद्यालयले तोकेको तलब दिन सक्छ कि सक्दैन? यदि तोकेको तलब निर्धारित भएर दिने हो भने फेरि यही मुलुकका बालबालिकाहरू पनि त्योभित्र छिर्न नसक्ने अवस्था पनि मैले यहाँहरूसँग जानकारी गराएँ। र शिक्षा ऐनमा विगतमा प्रष्ट भइसकेका 60-40 को अवधारणालाई लिएर जाने हो भने सामाजिक सुरक्षा कोषमा अलिकति त्यसका व्यवधानहरू पनि त्यहाँ देखिन्छ, त्यसलाई पनि जोड्न मैले अनुमति के अरे आफ्नो धारणा राख्न चाहेँ। र अन्तमा योभन्दा अगाडि पनि राष्ट्रियकरणको को कुरा आएकै हो, विद्यालयलाई राष्ट्रियकरण गर्ने भनेर, निजी विद्यालयलाई होइन। राष्ट्रियकरण गर्ने कुरामा हामीले त्यतिखेर पनि हाम्रो सहमति भएकै हो, तर राष्ट्रियकरण गरिरहँदाखेरि एउटा मजा दिने अर्थात् यसको मूल्याङ्कन गर्ने मात्रै कुरा हुँदैन, त्यसका समयको कुरा आउँछ। मैले अघि पनि जो दोहोऱ्याएँ होइन, सिंह खरबौँ खरबको लगानी, अनि यो उमेर र जवानीलाई पनि मूल्याङ्कन गरिन्छ कि गरिँदैन, त्यतिर पनि हेर्नुपर्छ। र हामीले बोलिरहँदाखेरि निजी शिक्षालयले कुरा राखिरहँदाखेरि हामीभित्र थुप्रै लाखौँ बालबालिकाहरूको समावेश भएको छ, अनि हामी जस्ता 9000 लगानीकर्ताहरूको समावेश भएको छ र लाखौँ लाख शिक्षक कर्मचारीहरू हामी माझमा छ। र त्योभित्र पनि 51% महिला शिक्षिकाहरू आज त्यो हामीभित्र एउटा पारिवारिक रूपमा गाभिएको छ, जुन यो देशको एउटा ज्वलन्त उदाहरण र मुख्य एउटा के छ भनेदेखि महिलाप्रतिको सम्मान पनि देखिएको छ। यसलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
अब हजुरहरूले भने जस्तो 5 वर्षदेखि 20 वर्षको बिचमा ट्रस्टमा जानुपर्छ भनेर भनियो भने हामी त्यो जान सक्ने परिस्थितिमा छैनौँ, किनभने हाम्रो लगानीलाई हामीले व्यवस्थापन गर्नुपर्छ। भन्नुहोला हामीले त 20 वर्ष दिएका छौँ, 15 वर्ष दिएका छौँ, 10 वर्ष, तर जुन दिन ऐनमा त्यस्तो प्रावधान राखिन्छ त्यो दिनका भोलिपल्टदेखि हामीले हाम्रो ब्याङ्कले भोलिदेखि तागेदा गर्न थाल्छ र हामीलाई त्यो लगानीलाई व्यवस्थापन गर्न ज्यादै जटिल हुन्छ। त्यस कारणले हाम्रो कुरा माननीयज्यूहरूलाई बुझिदिन मैले अनुरोध गरेँ। अब यहाँनिर के भयो त भन्दाखेरि यति भइसकेपछि अब यो अहिले यदि गुठीमा लाने, गुठीमै जाने हुँदा पनि मैले के स्मरण गराउन चाहन्छु भने संविधानको यो निःशुल्क र अनिवार्य शिक्षा भन्ने कुरालाई कार्यान्वयन गर्नुहोला। गुठीमा गएपछि निःशुल्क हुन सक्छ त? निःशुल्क त गुठीमा पनि हुँदैन, शुल्क त त्यहाँ पनि लिनुपर्छ। बरु त्यहाँ मात्रै के हो भने हाम्रो लगानीको व्यवस्थापन भएन। यदि राज्यले वा सरकारले आँट्ने नै हो, माननीयज्यूहरूले आँटै गर्ने हो भने हामीलाई राष्ट्रियकरण गर्दा धेरै राम्रो हुन्छ। राष्ट्रियकरणै गर्ने भए धेरै राम्रो हुन्छ, किनभने ठिक छ त्यसको एउटा चाहिँ संयन्त्र बनाउने होला राज्यले, संयन्त्र बनाएपछि हाम्रो भ्यालुएसन गर्ने होला, हाम्रो ऋण धन कति छ हेरिदिने होला, त्यसपछि सरकारले बियर गरिदियो भइगयो त, हामीलाई आपत्ति नै छैन। किनभने सरकार सक्षम छ भने, सरकारले शिक्षा निःशुल्क दिन्छु भन्छ भने हामीले नो भन्न सक्ने हामीसँग कुनै आधार पनि छैन। त्यस कारणले गर्दाखेरि त्यो एउटा बाटो होइन, त्यो पनि सकिँदैन, ठिक छ, सरकारले त्यो पनि सक्दैन भने अर्को बाटो हेरौँ न त। अघि सरहरूले भन्नुभयो हाम्रो प्रति विद्यार्थी लागत कति हो, भौचर प्रणालीद्वारा राज्यले भुक्तानी दिने, हाम्रो ल्यान्ड बिल्डिङ किन्न परेन सरकारले, हामीलाई व्यवस्थापन गर्न कति लाग्छ त्यो दिने, भौचर प्रणालीद्वारा निःशुल्क दिउँ, जनतालाई त निःशुल्क हुने भयो। हजुरहरू अहिले एकदम निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। एउटा कुरा म राख्छु, त्यो भनेको यदि हाम्रा कुरालाई व्यवस्था गरेर माननीयज्यूहरूले निर्णय गरेर गुठीमै लाने प्रयत्न गरिदिनु भयो भने हामी सडकमा आउँछौँ। हजुरहरूलाई मैले यति भने, किनभने हामीले व्यवस्थापन हाम्रो लगानी गर्न सक्दैनौँ, सडकमा हामी आउँछौँ। त्यो सडकमा आएपछि फेरि अब हामीले त्यसलाई पनि व्यवस्थापन गर्न सकेनौँ भने कतै प्रेम आचार्य जस्तै हामीले त्यो लगानी ब्याङ्कको ऋण तिर्न नसकेर आउने परिस्थिति त हुँदैन। त्यो एङ्गलबाट पनि माननीयज्यूहरूले विवेक पुर्याएर निर्णय गरिदिनु न।